दुःखभित्र अनि पीरभित्र, दुःखभित्र अनि पीरभित्र, संसार छ यिनकै जन्जिरभित्र, पोस्टमार्टम पछि खुलासा भयो ऊ रहेनछ मेरो तकदिरभित्र। नमस्ते। नमस्ते, मेरो नाम प्रशान्त घिमिरे। म छवटा ससाना कविताका टुक्राहरू सुनाउँछु। यसलाई म्यासअपको रूपमा लिनुहोला। त्यस पश्चात चाहिँ म तपाईँहरूलाई चक्रपथको जाममा लैजान्छु। छवटा कविताको चाहिँ म शीर्षक भन्छु, साना टुक्रा भन्छु, फेरि अर्को शीर्षक भन्छु, त्यसरी अगाडि बढौँ है। छुट्नु। दुई ओठ छुटेका छन् र त हामी बोलेका छौँ, दुई ओठ छुटेका छन् र त हामी बोलेका छौँ, कलमबाट मसी छुटेको छ, मैले तिमीलाई सम्झिँदा अरू कोही छुटेको छ, वा भनौँ तिमीले अरू कोहीलाई सम्झिँदा म छुटेको छु। प्रिय, मिलन भनेको त भ्रम न हो, सत्य भनेको छुटिनु हो। फरक। म धुरीमा झुन्डाइएको मकैलाई, म धुरीमा झुन्डाइएको मकैलाई हातमा ठेला परन्जरी छोडाएर कराम कराम चपाउँदा दाँतमा अड्कने छोक्राका लय मिलाएर हाँसिदिन्छु। तिमी त्यही मकैबाट बनेको चिजबल नचपाई निल्दा पनि टिस्यु पेपरले ओठ पुस्छौ। तिमी आकाशका तारा देखाउँदै ऊ त्यहाँसम्म पुग्नु छ भन्छौ, तिमी आकाशका तारा देखाउँदै ऊ त्यहाँसम्म पुग्नु छ भन्छौ, म सडकका ल्याम्पोस्ट देखेर आफ्ना सपना सम्झन्छु। थाहा। अन्जुलीभरि पानी पाएर, अन्जुलीभरि पानी पाएर अधिकार सिद्ध ठान्ने त अबुझले कहिले बुझ्नै सकिनस्, त्यो इनार नै तेरो थियो। अन्जुलीभरि पानी पाएर अधिकार सिद्ध ठान्ने त अबुझले कहिले बुझ्नै सकिनस्, त्यो इनार नै तेरो थियो। एक गाँस भात पाएर वाही वाही गर्ने त भातेले कहिले बुझ्नै सकिनस्, त्यो भकारी नै तेरो थियो। ए गमलाको कैदी, ए गमलाको कैदी, के निदाउँछस् दुई गज जमिनभित्र सारा पृथ्वीको लाल पूर्जा हातमा बोकेर। कसैले सब वाहनलाई ओभरटेक गरेको देखेर, प्रश्न है कविताको शीर्षक, कसैले सब वाहनलाई ओभरटेक गरेको देखेर सास फेर्न बिर्सेको लासले प्रश्न गर्छ, के चिहान भन्दा पनि अर्को कुनै गन्तव्य हुन्छ र? केही वर्ष अघि परदेशिएको छोरोले, केही वर्ष अघि परदेशिएको छोरोले 1000 माइल टाढाबाट गाउँका बालाई प्रश्न पठाउँछ, बा मेरो गाउँको बाटोमा मेरो अमेरिकन टुरिस्टरको लगेज गुड्छ त? बा, बा तिमीले सुर्ती राखेको इष्टकोट, बा तिमीले सुर्ती राखेको इष्टकोट ठस ठस गनाउन छोडेदेखुन घरमा तिमी बसाउन छोडेका छौ। अन्तिम कविता छ पुरुष। मन ढुङ्गा हुँ न फुल नै, पुरुषहरूले अनुभव गर्नुहोला। मन ढुङ्गा हुँ न फुल नै, न यो जगतको अब्दुल नै, मन ढुङ्गा हुँ न फुल नै, न यो जगतको अब्दुल नै, म न खरे हुँ न बाँध नै, न पीडा थाम्ने काँध नै, म न आगो हुँ न पानी नै, म न आगो हुँ न पानी नै, न खुसी फिट्ने मदानी नै, म बस समयको एक कुरुस हुँ, म पुरुष हुँ, म पुरुष हुँ। तै पनि तिमी सोधिदिन्छौ, तै पनि तिमी सोधिदिन्छौ, तै पनि तिमी सोधिदिन्छौ, आमा र अर्धाङ्गिनीमा कुन अ तिम्रो शब्दकोशमा पहिले आउँछ भनी। र म पनि भनिदिन्छु, म भन्दा पहिले अ आउँछ। धन्यवाद। अब भने म तपाईँहरूलाई चक्रपथको जाममा लैजान चाहन्छु। कविताको शीर्षक छ जाम। घडीको सुई 10को आसपास पुगिरहँदा, घडीको सुई 10को आसपास पुगिरहँदा व्यस्त हुन्छन् सहरका फराकिला बाटाहरू। घडीको सुई 10को आसपास पुगिरहँदा व्यस्त हुन्छन् सहरका फराकिला बाटाहरू अनि साँघुरा गल्लीहरू। वायुमण्डलबाट सूर्यदेवले पठाएको एक झुल्को घामलाई धुलोको मालवाहकले भित्र छिर्न दिँदैन। बुद्धले पठाएको एक डोको शान्तिलाई विद्वानको वाहनले निकालेको टुटी र टुटुले साइड दिँदैन।
बुद्धले पठाएको एक डोको शान्तिलाई विद्वानको वाहनले निकालेको टिटी र टुटुले साइड दिँदैन। अनि पर सुदूरबाट मदानीमा लागेको नौनी बोकेर आएको साइकललाई अर्कै देशको चिज बर्गर बोकेको डेलिभरी भ्यानले त्यहीँ ठोक्छ र हुन्छ जाम। त्यहीँ रोकिन्छन् जिन्दगी खोज्न दौडेका सपनाका अस्थिपञ्जरहरू। हतार त्यहीँ टुक्रुस्स बस्छ र त्यहीँ बस्छन् कतै बस्न नपाएका मस्तिष्कहरू। त्यहीँ रोकिन्छ सानो माइक्रो जसको अगाडिको सिटमा हुन्छन् ओठमा लाली गुराँस फुलाएकी मुना, जसलाई हेर्न भरे एउटा परदेशी आउँदैछ। डिग्रीको गरुङ्गो सर्टिफिकेट बोकेको उसको मदन भने अझै बेरोजगार छ। छेउमै हुन्छ चालक जसको छोरीलाई ज्ञानले कैद गरेको भन्दै, छेउमै हुन्छ चालक जसको छोरीलाई ज्ञानले कैद गरेको भन्दै उसको विद्यालयले उसको तलबभन्दा बढी फिरौती मागेको छ। पछाडि हुन्छ एउटा युवा जसले चरप्प समाएको छ एउटा झोला। पछाडि हुन्छ एउटा युवा जसले चरप्प समाएको छ एउटा झोला, झोलाभित्र छ राहदानी र एजेन्टलाई बुझाउन लागेको खेत, मनभित्र राखेको छ उसको घर र मतपेटिकामा बुझाएको छ उसको देश। माइक्रोमै उभिएको हुन्छ एउटा मजलु जसले बोकेको ताजमहल त्यही ठेलमठेलमा भाँचिन्छ। कुनामा हुन्छ ज्वानोको झोल जो हिँडेको छ प्रसुति गृहसम्म। अगाडि रेडियोमा एउटा युवती वाचन गर्दैछिन्, कुलतबाट छुटकारा मात्र 10 दिनमा, कुलतबाट छुटकारा मात्र 10 दिनमा। त्यही युवती जसले छुटकारा पाउन सकेकी छैनन् आफ्नै पहिलो प्रेमीको यादहरूबाट। जाममै रोकिएको छ एउटा चिल्लो गाडी, जाममै रोकिएको छ एउटा चिल्लो गाडी जसभित्र छिन् चिल्ली बालिका, जसलाई बोरा बोकेको मान्छेको छाउरो घिनलाग्दो लाग्छ र कुकुरको छाउरो क्युट। त्यहीँ भेट्छ कर्णालीबाट पछ्याउँदै आएको कालले, त्यहीँ भेट्छ एम्बुलेन्सको बिरामी। कर्णालीबाट पछ्याउँदै आएको कालले त्यहीँ भेट्छ एम्बुलेन्सको बिरामी। सडक पेटीमै रोकिएका छन् जनक जसकी सीता बलात्कृत भएको वर्षौँ भइसक्यो। त्यहीँ रोकिएको छ टिका र खादा ओढेर मुगलान हिँडेको परदेशी, त्यहीँ रोकिएको छ टिका र खादा लगाएर मुगलान हिँडेको परदेशी। तर पनि रेडियोले फुकेकै छ देशमा रोजगारको अवसर, पत्रिकाले ठुल्ठुला अक्षरमा लेखेको छ खुसीको खबर, खुसीको खबर, खुसीको खबर। पत्रिकाले ठुल्ठुलो अक्षरमा लेखेकै छ खुसीको खबर, खुसीको खबर, खुसीको खबर। रेडियोले फुकेकै छ देशमै रोजगारको अवसर। त्यही माइक्रोको कुनै कुनामा बसेर डाटाबाट डाउनलोड भएकै छ संविधान, ल्याम्प पोस्टमा मुस्कुराएकै छ समृद्धि र दुधको खाली पोको फुकेर अघाएकै छ मेरो देश। धन्यवाद।
वाह बोस, सही हो। अनि काण्ड भन्ने कविता सुन्ने इच्छा थियो खोइ कविज्यू, काण्ड भन्ने कविता सुन्ने इच्छा थियो, आउन एकचोटि। अब हट टपिकमै कुरा गरौँ।
म देशकाण्डको फर्स्ट सुनाउँछु। यो काण्डै काण्डको देशमा कोही मेरो देशको काण्ड बनाओस्, यो काण्डै काण्डको देशमा कोही मेरो देशको काण्ड बनाओस्, ताकि ओल दरबार पिएर मस्त निदाएको काठमाडौँ जुरुक्क उठेर देश सेभ गरोस् आफ्नो कम्प्युटरको कुनै हिडन फोल्डरभित्र। त्यही देश जसले कहिले कसैको रिसाइकल बिनमा पनि स्पेस पाउन सकेन, त्यही देशलाई कसैले कसैलाई मेसेन्जरमा फरवार्ड गरोस् र भनोस्, ओए छिटो डाउनलोड गर नत्र डिलिट होला टनकपुर जस्तै गरी। म चाहन्छु लिपुलेखको पनि कसैले नाङ्गो तस्बिर खिचोस्, म चाहन्छु लिपुलेखको पनि कसैले नाङ्गो तस्बिर खिचोस्, ताकि एयरपोर्टमा फ्लाइट कुरिरहेको युवाले फोटो हेरेर भनोस्, वाह क्या माल छ यार। म चाहन्छु कालापानीको पनि कसैले अश्लील भिडियो बनाओस्, म चाहन्छु कालापानीको पनि कसैले अश्लील भिडियो बनाओस्, ताकि त्यो हेरेर सिंहदरबारमा बसेको कुनै एडिक्टले हस्तमैथुन गरोस्। सरकार, सरकार तिमीले रेल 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 भन्दै सेड्युस गरेको छिमेकीले, सरकार तिमीले रेल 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 भन्दै सेड्युस गरेको छिमेकीले दम लगाके ठेल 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 भन्दै जङ्गे पिलर वारी सारिसक्यो। खैर मलाई त केही भएन कि, खैर मलाई त केही भएन कि यो देशमा बस्ने वातावरण नै छैन भनौला, दुई चार अपशब्द गाली जोडेर म पनि सके युके अमेरिका, नसके साउदी अरब मलेसिया जाउँला। तर 4 घन्टाको बाटो हिँडेर, 4 घन्टाको बाटो हिँडेर दुईटा तुइन पार गरेर तिम्रा सपनाहरूमा स्वस्तिक छाप लगाउनेलाई के भन्छौ? धन्यवाद।